के भइरहेछ अहिले नेसनल टिमको ट्रेनिङमा चाहिँ?
एकदमै हिजो एकदम मेहनत भइरहेछ होइन। अनि मेन हाम्रो विक पोइन्ट भनेको चाहिँ फिटनेस हो। त्यही फिटनेसमा चाहिँ वर्कआउट भइरहेछ अहिले सबैको चाहिँ।
तिमी भर्खर रिसेन्टली बिहे गरेको छौ होइन, डिफ्रेन्स के छ आफ्नो गेममा, क्रिकेटलाई कसरी लिएर हिँडिरहेको छौ?
डिफ्रेन्स त केही पनि छैन, किनभने चाहिँ मेरो हस्बेन्डको फ्यामिली पनि स्पोर्ट्स ब्याकग्राउन्डको हुँदा चाहिँ त्यस्तो मलाई डिफ्रेन्स चाहिँ केही पनि भएको छैन। लाइक उहाँले पनि एकदमै सपोर्ट गर्नुहुन्छ होइन, अनि प्लस उहाँको फ्यामिली पनि सपोर्ट गर्दा चाहिँ मलाई त्यस्तो केही पनि गाह्रो छैन। लाइक I'm feeling कि स्टिल अनम्यारिड टाइपको।
कसरी मतलब कतिको अन्डरस्ट्यान्डिङ छ त गेमलाई लिएर?
एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, किनभने उहाँ पनि एउटा एक्स प्लेयरै हो होइन। त्यो हुँदाखेरि चाहिँ अब उहाँले इभन अब मलाई के चाहिन्छ, कसो चाहिन्छ होइन, अनि इभन यहाँबाट अब ट्रेनिङ गरेर गएपछिको अब सपोर्टहरू हुन्छ नि, अब मसाजदेखि लिएर एभ्रिथिङ हुन्छ नि, बडी मसाजदेखि लिएर अनि अब खाना पकाउनेदेखि लिएर सबै नै उहाँले सपोर्ट गर्नुहुन्छ क्या। त्यस्तो कुनै गाह्रो छैन मलाई चाहिँ।
ओके, अहिले अब यो साउथ एसियन गेम्सको प्रिपरेसनको ड्युरेसनमा प्लेयरहरू अलि लङ टाइम ट्रेनिङ गर्न पाइरहेको छ, सँगै बसिरहेको छ होइन। सायद यो पहिलोपटक भएको होला यति धेरै लङ ड्युरेसनमा चाहिँ आफूले खेल्न पाइरहेको। यो चाहिँ थ्रु आउट the year हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन कि as a player, as a national team vice captain के सोच्नुहुन्छ तपाईँ एक्ज्याक्टली?
यो चाहिँ थ्रु आउट the इयरै हुनुपर्छ जस्तो लाग्छ होइन, किनभनेपछि अब एटलिस्ट एक महिनाको क्याम्प पिरियडमा अब स्ट्रेन्थिङमा जाने कि स्पिडमा जाने कि केमा जाने होइन, अब आफ्नो स्किल्समा जाने कि, त्यो हुँदा चाहिँ एकदम हामीलाई प्रेसर पर्छ क्या एक महिनामा चाहिँ आफूलाई एउटा पर्फेक्ट बनाउन एकदम। तर अब यो 4 महिनाको मन्थमा अब जस्तो अहिले हामी 1 मन्थभरि फिटनेस स्ट्रेन्थिङ सबै गर्दैछौँ नि त होइन, त्यसपछि स्किल्समा वर्कआउट गर्ने यस्तो एउटा पार्ट पार्ट पोर्सन छुट्याएर हामीले गरिरहेको छौँ नि त। त्यही भएर जस एट the end job tournament आउँछ त्यतिन्जेलसम्म चाहिँ हामी सबै कुरामा अलिकति पर्फेक्ट भएर आइसकेको हुन्छौँ नि त। त्यो भएर चाहिँ मलाई लाग्छ यो अरू अरू बेला पनि भइराख्नुपर्छ, यस्तो 3 महिना 4 महिनाको अलि लङ टर्मको क्याम्प चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
कोचको परिवर्तन पछिको डिफ्रेन्स चाहिँ के छ?
कोचको परिवर्तनपछि चाहिँ डिफ्रेन्स एकदम, मैले चाहिँ जुन पहिलाको तुलनामा केटीहरू जो थिए नि प्लेयरहरू, पहिला चाहिँ एकदमै सुस्ताएको होइन नि, इनर्जेटिक पनि कोही पनि थिएन क्या, अलिकति यताउता गरेर गरौँ भन्ने हुन्थ्यो। तर अहिले चाहिँ अब क्यापासिटी सबैको एउटै त हुँदैन होइन, त्यही पनि हुन्छ नि लाइक they are giving सबैले आफ्नो 100% इफोर्ट के, त्यो चाहिँ हुन्छ नि लाइक अब फिटनेस चाहिँ सबैले गर्नुपर्छ है भन्ने चाहिँ अहिले त्यो कोच चेन्ज भइसकेपछि चाहिँ त्यो कन्सेप्ट चाहिँ केटीहरूमा आएको छ त्यो चाहिँ।